मलाई सर्वप्रथम यो 2068 सालमा लगानी बोर्ड ऐन 2068बाट गठित चाहिँ हाई पावर्ड एजेन्सीको चाहिँ परिकल्पना किन गरिएको रहेछ भन्ने पृष्ठभूमिमा जानुपर्दा मुलुकले तीव्र आर्थिक विकास या आर्थिक सामाजिक विकासका लागि मोस्ट इम्पोर्टेन्टली चाहिँ पूर्वाधार डेभलपमेन्ट चाहिँ गर्नुपर्ने हुन्थ्यो। पूर्वाधार भनिसकेपछि तपाईँको ट्रान्सपोर्ट पनि पर्यो, एनर्जी सेक्टर पनि पर्यो, इन्डस्ट्रियल सेक्टर पनि पर्यो। वर्गीकरणै गर्ने हो भने इन्डस्ट्रियलमा पनि हाम्रो अब ट्रेड पूर्वाधार होला, अनि तपाईँको औद्योगिक पार्क, स्पेसल इकोनोमिक जोन लगायत यी बृहत् चिजहरू छन् जो आधारभूत पूर्वाधार हुन्। फेरि लगानी भित्र्याउनका लागि, उद्योग स्थापनाका लागि हामीलाई डेडिकेटेड प्रसारण लाइन, अनइन्टरप्टेड पावर सप्लाई, व्यवस्थित एउटा चाहिँ सुरक्षाको अनुभूति लगायत यी चिजहरू पनि जरुरत पर्छन् र बोर्डर म्यानेज हुनु पर्यो, cost of commutation of goods सस्तो हुनु पर्यो भन्ने यी बृहत् सोच, बृहङ्गम सोचका साथ चाहिँ 2068मा यो संस्थाको गठन भएको रहेछ ऐनबाट निर्देशित। र अब 2068 पश्चात 10 वर्षलाई निहाल्दा जहाँ चाहिँ म त्यो 10 वर्षको चाहिँ एक वर्ष समय व्यतीत गरिसकेको अवस्था स्थितिमा हामीले रिमार्केबल चाहिँ कामहरू गरेका रहेछौँ। एउटा निजी क्षेत्रलाई ठुला पूर्वाधारमा ठुला लगानी किन भित्र्याउनु, म त प्रवर्धन भन्दिनँ, भित्र्याउनेसम्मको कुरो चाहिँ परिकल्पना गरिएको रहेछ भने यहाँ हाम्रो डेभलपमेन्ट टार्गेट्स एचिभ गर्न एज एन प्रमुख चाहिँ अर्थनीतिको पनि तिनवटा खम्बा भने जस्तो होइन, निजी क्षेत्रसँगको सहकार्य, निजी क्षेत्रको कन्फिडेन्स, मनोबल, उसको क्यापेसिटी बढाएर उसलाई चाहिँ इन्भल्भ गराउने हो डेभलपमेन्टको टोटल डिपार्चरमा भन्ने सोचका साथ चाहिँ हामीले महत्त्वपूर्ण दुईवटा चाहिँ पिडिए गरेका रहेछौँ। एउटा upper Karnali hydro electric project 900 megawatt र अर्को चाहिँ अरुण 3 जलविद्युत परियोजना। अब त्योभन्दा बाहेक चाहिँ सिमेन्ट इन्डस्ट्रीमा हेर्नुहोस्, हामी चाहिँ क्लिङ्गर पनि लगभग 90% चाहिँ इम्पोर्टै गर्दैथ्यौँ र ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भनेपछि उदयपुर र हेटौडा मात्र थियो होइन, लाइन लागेर चाहिँ सिमेन्टको लागि चाहिँ हामीले दुःख सुख गर्नुपर्ने, नत्र विदेशी ब्रान्ड जेपी बुलन्द सुलन्दमा निर्भर गर्नु पर्थ्यौँ। कन्स्ट्रक्सनमा ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट चाहिन्छ भनेपछि हामीले के गरेछौँ त 10 वर्षमा भने देखिने टेन्जिबल आउटपुट जो चाहिँ व्यावसायिक सञ्चालन उन्मुख चाहिँ भइसकेका प्रोजेक्टहरू होङ्सी 6000 टिपिटीको टन्स पर डे क्यापेसिटीको व्यावसायिक सञ्चालनमा आइसक्यो। त्यस्तै सम्राट सिमेन्ट चाहिँ 1700 टिपिटीको प्लान्टलाई उसले स्तरोन्नति गर्छु, अपस्केलिङ गर्छु भनेर 4500 टिपिटीको प्लान्ट चाहिँ लगभग कम्प्लिसनको चरणमा छ। त्यस्तै वासिन सिमेन्ट जो काठमाडौँबाट सबभन्दा नजिक चाहिँ धादिङमा अवस्थित, यहाँबाट 54 किलोमिटर टाढा 3000 टिपिटीको अर्को ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट आइसक्यो भनेपछि इफेक्ट चाहिँ त्यसको भाइब्रेन्सी पनि हामीले देख्न थाल्यौँ। के देख्यौँ भने सिमेन्टको प्राइसमा डाउनवर्ड रिभ्यू भयो, क्वालिटीको सिमेन्ट चाहिँ लोकल प्रड्युस हुन थाल्यो, क्लिङ्गरमा हामी आत्मनिर्भर भयौँ। अब त्यसले ओभरअल चाहिँ नेसनल अकाउन्टमा पनि तरङ ल्याएकै छ। बिजुलीको खपत पनि अब समस्या रहँदैन। बल्क बायर त्यहाँ 50 मेगावाटको थ्रेसोल्डको त होङ्सी शिवम सिमेन्टले अर्को 6000 टिपिटी थप्दा त उसलाई 50 मेगावाट त्यहीँ चाहिन्छ भनेपछि मल्टिप्लायर इफेक्ट भनेको हाम्रो आफ्नो चाहिँ इन्डिजिनियस चाहिँ प्रडक्ट भनेको एनर्जी पनि हो, त्यो पनि कन्ज्युम हुने आधारशिला तयार भयो। हामीसँग जो भएको माइन्स छ त्यसलाई हामीले इकोनोमिक भ्यालु एडिसनको चरणहरू हेर्नुहोस् न, bauxite, gypsum, fly ash, iron ore मात्र नै इम्पोर्ट गर्दैछु जो हार्डली 5-7% हो, अरू सबै त भ्यालु एडिसन यहीँ हुँदैछ भनेपछि त्यो त हामीले एउटा खालको ट्रस्ट यो मार्केटमा र त्यो खालको लगानी बोर्डको उपाध्यता के भन्ने सवालमा एउटा 900 मेगावाटको फ्ल्यागसिप प्रोजेक्ट जो निर्माण चरणमा 2018मा गयो त्यसको अहिले समष्टिगत प्रगति 43% लगभग एचिभ भइसकेको स्थिति छ। अब अरुण 3 जलविद्युत परियोजनाको कुरो जो पिपिपी मोडालिटी हो, अघि मैले डाइरेक्ट इन्भेस्टमेन्टको कुरो गरेँ, होङ्सी सिमेन्ट इन्डस्ट्रीमा मात्र सीमित र एनर्जीमा छौँ, हामीले अरूमा फड्को मार्न सकेका छैनौँ, त्यो तपाईँको अर्को प्रश्नको विषय बन्न सक्छ। तर हामीले चाहिँ 900 मेगावाटको बिजुली मात्र चाहिँ उत्पादन केन्द्र मात्र बनाइरहेका छैनौँ कि त्यसको पावर इभ्याकुएसन 7 जिल्ला होइन, तपाईँको सङ्खुवासभा, भोजपुर, खोटाङ, उदयपुर, धनुषा होइन, तल महोत्तरी हुँदै बथना हुँदै सीतामढी जाने 400 केबीको extra high voltage transmission line पनि निर्माणको चरणमा छ, जो आफैमा बृहत पूर्वाधार हो र गेम चेन्जर हो। यो उत्पादित बिजुली त मार्केटसम्म पुगाउने सवालमा बाटो पनि निदो हुँदैछ। त्यो भोलि सार्वजनिक निजी साझेदारीको लागि हामीले ठुला फोरममा डेमोन्स्ट्रेट गर्ने प्रोजेक्टहरू तयार हुँदैछन्। त्योभन्दा बाहेक तल्लो अरुण जलविद्युत परियोजना जो ट्यान्डममा बन्छ, जसलाई हामी क्यास्केड भन्छौँ, त्यसको विकासकर्ता पनि छनौट भई अनि विकासको उपक्रममा त्यो विकासको सबै चरणहरू पार गर्दै निर्माण चरणमा पुग्नु पूर्व धेरै माइलस्टोनहरू चाहिँ अप्रोच गर्नुपर्ने हुन्छ। त्यसमा लगानी बोर्डले सहजीकरण, ह्यान्ड होल्डिङ भन्छौँ, कम्प्लिमेन्ट गर्दै आएको छ विकासकर्तालाई र एउटा क्रेडिबिलिटी बनाएको अवस्था छ र credit goes to my predecessors र my previous team र लिडरसिप। अब आजका दिनसम्म हामीले के के गरेछौँ त भनेपछि निजी क्षेत्रलाई आकर्षित गर्ने सवालमा विगतमा दुईटा इभेन्ट गऱ्यौँ, समिट। त्यो समिटमा 2017मा यो एउटा खालको प्रोबेबल इन्भेस्टमेन्टको डेस्टिनेसन हुन सकिन्छ भन्यौँ। दोस्रोमा हामीले के गर्यौँ, 2075मा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन जो रेगुलेटरी लिगल एरेन्जमेन्टका साथ फर्दर चाहिँ आइबिएनको म्यान्डेटलाई स्ट्रेन्थन गरेर त्यो र त्यो पिरियडमा फिट्टादेखि इन्डस्ट्रियल एन्टरप्राइज एक्टको चाहिँ एमेन्डमेन्ट सहित हामी त्यो समिटमा केही महत्त्वपूर्ण प्रोजेक्टहरू सोकेस गऱ्यौँ। ती भले ती प्रोजेक्टहरू इनिसियल स्टेजमा थिए, कन्सेप्ट पेपरका साथ हामी चाहिँ सोकेसिङमा गयौँ, तर त्यो समिटको पनि उपाध्यता लोवर अरुणको चाहिँ विकासकर्ता चाहिँ भनौँ न ले सिलबन्दी प्रस्ताव दिएर इन्टरनेसनल कम्पिटिटिभ बिडिङको प्रोसेसबाट विकासकर्ता छनौट भयो भने त्यो एउटा उपाध्यता रह्यो। तर lesson learn from failure of our previous सोलिसिटेसनको attempt पनि छन्, जस्तो निजगढ छ होइन, अब कोभिडको डिरेक्ट इफेक्ट पर्न गयो, एभिएसन इन्डस्ट्री हार्ड हिट भयो, त्यो सोलिसिटेसनलाई हामीले सक्सेस गर्न सकेनौँ। त्यसमा उचित निर्णय बोर्डले गर्नु बाँकी नै छ र कार्यालयले लिनु नै छ। तर के भएछ यो पिरियडमा भने हामी लगभग 2.37 बिलियन युएस डलरको प्रोजेक्टहरू निर्माण चरणमा छन्, जसलाई हामी सहजीकरण गर्दैछौँ र जसको प्रोबेबिलिटी अफ रियलाइजेसन 100% छ र जसमा लगानीकर्ताले जोखिम वहन गरेर फिल्डमा गम्बुट र हेलमेट लगाएर उत्रिसकेको छ, त्यो प्रोजेक्ट हाम्रो चाहिँ प्राइमरी बिजनेस बन्न जान्छ सहजीकरणको सवालमा। र त्यो सहजीकरण गर्ने कार्य हामी तत्तत मन्त्रालयसँग समन्वयन गरेर गर्छौँ। अब त्योभन्दा बाहेक लगभग 29वटा प्रोजेक्टमा लगभग 9 खरबको कमिटमेन्ट, यो मैले अहिले रिसेन्ट डाटा दिएँ अस्तिको, 9 खरबको कमिटमेन्ट चाहिँ हामीले पाइसकेका छौँ। अब त्यो कमिटमेन्टलाई रियलाइज गर्नु चाहिँ म तेस्रो सीईओ भएर यहाँ आउनु मेरो प्रमुख बिजनेस भनेकै लो ह्याङ्गिङ फ्रुट्सलाई रियलाइज गर्ने हो। आएका कमिटमेन्ट प्रतिबद्धतालाई रियालिटीमा ट्रान्सलेट गर्नलाई हामीले बेस्ट एफर्ट दिनुपर्ने अहिलेको टटकारो चुनौती पनि र जिम्मेवारी पनि मैले महसुस गरेको छु। र त्यो सवालमा 100% कमिटमेन्ट चाहिँ रियलाइज हुन्छ भन्ने पनि म भन्दिनँ, तर सब्सटेन्सियल हामीले ती कमिटमेन्टलाई रियालिटीमा ट्रान्सलेट गर्न सक्यौँ, रियलाइज गर्न सक्यौँ, लगानी भित्र्याउन सक्यौँ, प्रवर्धन त गरेका रहेछौँ न त्यति कमिटमेन्ट आयो, तर अब आएको कमिटमेन्टलाई रियलाइज गर्नलाई ती परियोजनाहरू जुन चरण जुन स्टेज अफ डेभलपमेन्टमा छ त्यसबाट अर्को स्टेजमा, त्यसपछि अर्को स्टेजमा भन्न खोजे विकासको चरणमा छ भने अध्ययन गर्दै गरे होला लगानीकर्ताले, प्रोस्पेक्टिभ अध्ययन गरिसकेपछि हामीले उसले जब डिटेल बुझाउँछ हामीले मूल्याङ्कन गर्नुपर्छ, अनि त्यसपछि परियोजना स्वीकृति गर्नुपर्छ। परियोजना स्वीकृति गरेपछि वार्ता गर्छौँ, वार्ता गरेपछि हामी सम्झौता गर्छौँ, सम्झौता गरेपछि उसले वित्तीय व्यवस्थापनको जोहो गर्छ। किनभने लगानी भनिसकेपछि वैदेशिक लगानी भने पनि स्वपुँजी, वैदेशिक स्वपुँजी, वैदेशिक ऋण पुँजी हुन्छ। जस्तो अरुण थ्री के अरे सरी त्रिशुली, अप्पर त्रिशुली 1 पनि हामी ह्यान्ड होल्डिङ गरिरहेछौँ। त्यहाँ त 9वटा चाहिँ AAA rated ब्याङ्कले लेन्डर्सको रूपमा छन् भने यी प्रोजेक्टहरूलाई हामीले सम्पन्नता उन्मुख चाहिँ डोर्याउन सक्यौँ। र विकासको चरणहरूको कुरो गर्दा व्यावसायिक सञ्चालनमा जब कुनै प्रोजेक्ट आउँछ त्यो भनेको एन्ट्री फेज टुङ्गिएको ठहरिन्छ, तर त्यसपछि त सञ्चालनको पिरियडमा रिप्याट्रिएसन लगायत अरू विषयवस्तु रहन्छन्। त्यो पिरियडमा उसले केही आय आर्जन गर्छ भने हाम्रो मकसद के हुन्छ भने उसलाई रिटेन्सन गर्ने, रिइन्भेस्ट गर, अर्को सेक्टरमा पनि प्रवेश गर भनेर हामीले एक्जिस्टिङ इन्भेस्टरलाई हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ।
र एक्जिटसम्म पनि सहजपूर्व उसले एक्जिट गर्न पाओस् भन्ने खालको सुनिश्चितता चाहिँ हामीले दिनुपर्छ। त्यो सवालमा लगानी बोर्ड दत्तचित्त भएर लागेको अवस्था छ। त्यसैले इन क्रिटिकल कुरो गर्नुपर्दा उपलब्धि यो रह्यो लगानी बोर्डको।